सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा अनिता चौधरीको नमस्कार। प्रसारणका प्रमुख खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सुदूरपश्चिम महोत्सवको उद्घाटन। 15 बुँदे माग सहित देउवालाई 15 किलो माला। धनगढीका सडकहरूमा जताततै प्लास्टिक जन्य फोहोर, सवारीबाट फोहोर सडकमा हुत्याइँदै प्लास्टिकसँगै खानेकुरा जथाभावी फाल्दा दुर्गन्ध फैलियो। महाकालीले दार्चुलाको खलङ्गा बजारमा गर्न सक्ने क्षतिको अध्ययन समेत भएन। नेपालले निर्माण गरेको तटबन्ध भाँसियो। नदी नियन्त्रणमा नेपालको लागि शून्य, लगानी शून्य। पश्चिम सेती आयोजनाको काम प्राथमिकताका साथ अगाडि बढेको प्रधानमन्त्री देउवाको दावी। सुदूरपश्चिमको आर्थिक विकासले तीव्र गति लिने विश्वास। अब पूरा खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम महोत्सवको उद्घाटन गरेका छन्। देउवाले बिहिबार कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरिरहेको महोत्सवको उद्घाटन गरेका हुन्। सुदूरपश्चिम प्रदेशको कृषि, पर्यटन, उद्योग, व्यापार, व्यवसाय र कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले संघले महोत्सव आयोजना गरेको हो। महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। कैलाली उद्योग वाणिज्य संघले 2063 सालदेखि महोत्सव सञ्चालन गर्दै आएकोमा अघिल्लो 2 वर्ष कोरोना महामारीका कारण महोत्सव आयोजना हुन सकेको थिएन। यस्तै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्नुभएको हो। देउवाले बिहिबार कैलाली उद्योग वाणिज्य संघले धनगढीमा आयोजना गरिरहेको महोत्सवको उद्घाटन गरेका हुन्। यस्तै महोत्सवको उद्घाटन गर्न धनगढी पुगेका देउवालाई 15 किलोको माला लगाइएको छ। 15 बुँदे माग सहित देउवालाई 15 किलोको माला लगाइएको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। 21 बुँदे मागबाट सुरु भएको महोत्सवमा यस वर्ष भने प्रमुख अतिथि देउवालाई 15 किलोको माला लगाइएको हो। 21 बुँदाबाट केही माग पूरा भइसकेकाले मालाको तौल घटाइएको बताएको छ, जसमा प्रदेशको गौरीफन्टा धनगढी विमानस्थल स्तरोन्नति, औद्योगिक ग्राम स्थापना, मानसरोवर जोड्ने सडक, IT hub लगायतका मागहरू रहेका छन्। वर्षेनी सुदूरपश्चिम प्रदेशको कृषि, पर्यटन, उद्योग, व्यवसाय, व्यापार र कला संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले संघले महोत्सव आयोजना गर्ने गर्दछ। यसपालि महोत्सव पुस 2 गतेबाट सञ्चालन हुनेछ। कैलाली उद्योग 2 गतेसम्म सञ्चालन हुनेछ। कैलाली उद्योग वाणिज्य संघले 2063 सालदेखि महोत्सव सञ्चालन गर्दै आएकोमा अघिल्लो 2 वर्ष कोरोना महामारीका कारण महोत्सव आयोजना हुन सकेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिमा टेवा पुर्याउने उद्देश्यले पश्चिम सेती जलवायु विद्युत आयोजना निर्माणको काम प्राथमिकताका साथ अगाडि बढेको बताएका छन्। बिहिबार धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। पश्चिम सेतीसँगै उनले पञ्चेश्वर बहुउद्देश्यीय आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, महाकाली तेस्रो सिँचाइ आयोजना लगायत ठूला परियोजनाका साथै मझौला तथा साना आयोजनाको निर्माण र सञ्चालनका लागि सरकार प्राथमिकताका साथ अघि बढेको उल्लेख गरेका छन्। उनले चमेलिया जलविद्युत आयोजना, दोधारा चाँदनी क्षेत्रमा सुक्खा बन्दरगाह, महाकाली करिडोर निर्माण जस्ता ठूला परियोजनाका साथै अन्य मझौला तथा साना आयोजनाहरूको निर्माण र सञ्चालनका लागि सरकारले प्राथमिकताका साथ प्रक्रिया अगाडि बढाएको बताएका छन्। उक्त आयोजनाहरूको निर्माण सम्पन्न भएर यस क्षेत्रको आर्थिक विकासले तीव्र गति लिने उनको दावी रहेको छ।
पश्चिम सेती विद्युत योजना त अब करिब करिब आउने भइसकेको छ, लाइसेन्स पनि पाइसकेको छ। त्यो भरपर्दो कम्पनी हो, ठग्ने कम्पनी होइन, त्यसैले मलाई विश्वास छ, त्यो अवश्य हुनेछ। त्यस्तै भारत प्रधानमन्त्रीले पञ्चेश्वर योजनाको लागि रुचि देखाउनु भएको हुनाले पञ्चेश्वर दुवै देशको हितमा छ, त्यो कारण मलाई विश्वास छ।
सुदूरपश्चिमको आर्थिक विकास, राजनीतिक एवं प्रशासनिक केन्द्रबिन्दुको रूपमा रहेको कैलालीको धनगढीमा आयोजना हुन गइरहेको यो महोत्सवले यहाँका उत्पादन र सिर्जनाहरू व्यवस्थित तवरले प्रस्तुत गर्न, एक आपसमा ज्ञान तथा अनुभवको आदान प्रदान गर्न र सहकार्यका क्षेत्रहरू पहिल्याउन सहयोग पुग्ने प्रधानमन्त्री देउवाको विश्वास छ। महोत्सवमा राखिएका कृषि तथा औद्योगिक उत्पादनले त्यसको आन्तरिक तथा बाह्य बजार विस्तार हुने उनले बताएका छन्।
यस महोत्सवले यस क्षेत्रमा उत्पादन भई निकासी गर्न सकिने वस्तुहरूको पहिचान, प्रवर्धन र तिनका बजार विस्तार गर्न समेत मद्दत पुग्नेछ। सुदूरपश्चिम क्षेत्रको केन्द्रको रूपमा रहेको धनगढी उपमहानगरपालिका यस वरपरको कृषि क्षेत्र, पशुपालन, शैक्षिक र औद्योगिक व्यवसायको विकासको दृष्टिले व्यापक सम्भावना बोकेको सहर हो। सुदूरपश्चिम प्रदेश आर्थिक र पर्यटकीय विकासमा ठुलो सम्भावना बोकेको क्षेत्र हो। खप्तड र लामाघोसो लगायतका धेरै मनोरम।
सुदूरपश्चिमको केन्द्रको रूपमा रहेको धनगढी उपमहानगरपालिका र यस वरपरको क्षेत्र कृषि, पशुपालन, शैक्षिक र औद्योगिक व्यवसायको विकासको दृष्टिले व्यापक सम्भावना बोकेको सहर भएको उनको भनाइ छ। दुवैतिरका छिमेकी मुलुकसँग सिमानाका जोडिएको यो प्रदेशमा पर्यटन प्रवर्धन, औद्योगिक वस्तुको उत्पादन र निकासी, कृषि र पशुपालन क्षेत्रको विस्तार, जडीबुटी उत्पादन र प्रशोधन तथा शैक्षिक विकासलाई प्रवर्धन गरी यस क्षेत्रलाई मुलुककै एउटा आर्थिक हबको रूपमा विकास गर्न प्रशस्त सम्भावना रहेको समेत उनले बताएका छन्। महाकाली नदीले दार्चुलाको सदरमुकाम खलङ्गामा गर्न सक्ने क्षतिको अध्ययन समेत भएको छैन। जिल्ला सदरमुकाम बगाउने र भारतीय पक्षबाट नदीमा संरचना निर्माणको काम जारी रहेका बेला नेपाली पक्षबाट प्राविधिक अध्ययन नभएको हो। स्थानीयले आँखाले देखेको भरमा भारतले निर्माण थालेको तटबन्धको विरोध गर्दै आएका छन्, तर नेपाली पक्षबाट कुनै पनि निकायले सो क्षेत्रको अध्ययन गरेको छैन। नेपालले निर्माण गरेको 400 मिटर लामो तटबन्ध पनि महाकालीको बाढीले भत्काइएको छ। जिल्लाको महाकाली नगरपालिकाले मर्मतको कार्य समेत गर्न सकेको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
दार्चुलामा 2070 असार 2 गते ठूलो बाढी आएको थियो। त्यो बाढीले दार्चुला, खलङ्गा र महाकाली नदीको स्वरूप नै बदल्ने काम गर्यो। बाढीका कारण गत भदौमा पनि नेपालतर्फ भौतिक र मानवीय क्षति भयो, तर महाकालीले वर्षातको समयमा गर्ने क्षतिको अध्ययन समेत भएको छैन। भारतले निर्माण गरेका संरचनाका कारण खलङ्गा डुबानको जोखिममा रहेका बेला नेपालले प्राविधिक अध्ययन समेत नगरेको हो। दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय।
त्यो त हेर्दाखेरि थाहा हुन्छ कि अब त्यहाँको त्यहाँ पुरै डेब्रिजले भरिएको छ, भोलि त्यसलाई खोलेन भने त माथिबाट आउने सम्भावना हुन्छ नि त पानी, अनि हाम्रो करिडोर माथि आउँछ होइन, त्यो कारणले हो। अरू भन्दा पनि पानी बढ्ने बित्तिकै भोलि ठुलो बाढी आउने बित्तिकै त माथि आउने सम्भावना रहन्छ कि अब हाम्रोतिर होचो हुन्छ। छैन छैन, त्यस्तो कतिचोटि हुने भन्ने छैन, तर अब हामीले पनि त्यो हाम्रो तटबन्ध भत्किएको छ कि योपालि अस्ति ठुलो बाढी आयो नि त भदौ 24 गते ठुलो बाढी आएर यहाँ धेरै क्षति भएको थियो, त्यसले गर्दाखेरि तटबन्ध पनि क्षति भएको छ। त्यो पुनर्निर्माण गऱ्यो भने चाहिँ ठिक हुन्छ, चाँडो गर्नुपर्ने छ।
दार्चुला सदरमुकाम खलङ्गा बजारमा कटान हुने गरी भारतीय पक्षले तटबन्धन बनाएर महाकाली नदीको धार नेपालतिर फर्काएको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। भारतले पुरानो तटबन्ध हुँदाहुँदै कटानका कारण भारततर्फ पुगेको नेपाली भूभाग मिचेर तटबन्धन बनाई रहँदा नेपालले निर्माण गरेको तटबन्ध भनी पुरिएको देख्न सकिन्छ। भारतले नदी बगरमा सडक र मैदान निर्माण गर्दा नेपालतिरको पुरिएको र भाँसिएको तटबन्धको सोधीखोजी नै नभएको स्थानीय बताउँछन्। नेपालतर्फ कुनै पनि निकायले सो क्षेत्रको प्राविधिक अध्ययन गरेको छैन।
सामान्य बाढीमा त बिग्रँदैन, ठुलो कहिलेकाहीँ चाहिँ सोचेभन्दा ठुलो आउँछ कि त्यो अवस्थामा बिग्रन्छ, किनभने नत्र 8 मिटर हाइट त हाम्रो पनि छ नि त तटबन्ध पनि 8 मिटर जति 4 किलोमिटरसम्म छ। त्यो भावना नै सामान्यमा त केही हुँदैन, तर त्यो मर्मत बिग्रेकोलाई अहिले बनाउनुपर्छ। छैन छैन, त्यो हेरेरै हो, हेरेकै आधारमा, देखेको आधारमा चाहिँ अहिले पब्लिकले।
जिल्ला सदरमुकाम खलङ्गा डुबान र कटान हुने गरी भारतीय पक्षले महाकालीको धार नेपालतर्फ फर्काउने काम तत्काल भने रोकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तर भारतको त्यो क्षेत्रमा ठूलो लगानीमा तटबन्ध निर्माण गर्ने योजना अनुसार काम भइरहेको स्थानीयको दावी छ। नेपालतिरको तटबन्धमा क्षति भएको र नयाँ तटबन्ध निर्माणको योजना नभएकाले आउने वर्षातमा बाढीले ठूलो क्षति गर्ने खतरा बढेको छ। महाकाली नगरपालिकाले भत्किएको तटबन्ध मर्मत गर्ने योजना बनाएको बताएको छ। नगरपालिकाका प्रवक्ता शङ्कर सिंह डोभाल।
नयाँ त अब महाकालीको लागि त त्यस्तो खासै छैन, यो माथितिर धेरै बाढी गएको छ। अब यहाँतिर चाहिँ अब जहाँ जहाँ सम्भव हुन्छ घर जोगाउनसम्म अलिकति सानोतिनो सम्भव हुन्छ नगरपालिकाबाट त। हजुर, महाकालीतिर पनि त्यहाँ छ एक दुई साइडमा त्यो घरहरू जोगाउनुलाई त्यो त भइरहेछ।
त्यसको लागि प्राविधिकहरूलाई अब जिम्मा दिइराखेको छ। त्यहाँ अब सबै कहाँ कहाँ छ त्यति प्राविधिकहरूलाई खटाइसकिएको छ लगभग लगभग।
भारतले सीमा क्षेत्रमा नेपालीमाथि विगतदेखि नै थिचोमिचो गर्दै आएको भन्दै विरोध हुने गरेको छ। तर नेपाली पक्षले पनि अतिक्रमण र नदीमा आउने बाढीबाट जोगिन कुनै तयारी नगरेको पाइएको हो। 2070 असार 2 गतेपछि हरेक वर्षातमा महाकालीमा बाढी आउन सक्ने भन्दै दार्चुला सदरमुकामवासी चिन्तित हुने गरेका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीमा भिनाजुले हँसिया प्रहार गर्दा सालाको मृत्युपछि हत्या आरोपित आफै प्रहरीको सम्पर्कमा आएका छन्। जोशीपुर गाउँपालिका 6 कुमारी बागका 33 वर्षीय पदमराज भण्डारीको मंगलबार राति हँसिया प्रहारबाट मृत्यु भएको थियो। साला नाता पर्ने भण्डारीको हँसिया प्रहार गरी हत्या गरेर फरार भएका स्थानीय 50 वर्षीय गौरीलाल ढुङ्गाना आफै प्रहरीको सम्पर्कमा आएका हुन्। उनी इलाका प्रहरी कार्यालय सडकपुर बौनियाको सम्पर्कमा आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले बताएका छन्। उनले आरोपित ढुङ्गानालाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय सुखडमा राखिएको बताएका छन्। घरायसी विवाद हुँदा ढुङ्गानाले प्रहार गरेको हँसियाबाट अर्का साला नाता पर्ने 40 वर्षीय जयराज भण्डारी पनि घाइते भएका छन्। उनको कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटना लगत्तै आरोपित ढुङ्गाना फरार रहेका थिए। धनगढीका सडकहरूमा जताततै प्लास्टिक जन्य फोहोर देखिन्छन्। धनगढीमा चल्ने यातायातबाट प्लास्टिक सहितको फोहोर सडकमा फाल्ने गरिन्छ। धनगढीमा चल्ने रिक्सादेखि निजी कार र सार्वजनिक बसबाट फोहोर सडकमा हुत्याइन्छ। सरकारले पटक पटक सार्वजनिक सूचना र अपिल गर्दा पनि प्लास्टिक जन्य फोहोर र बचेको खानेकुरा सवारी साधनबाट सडकमा फालिने गरिएको हो। सवारी साधनबाट जथाभावी फोहोर सडकमा मिल्काउँदा सडक क्षेत्रमा बिहान पख सफाई गरे पनि केही समयपछि फोहोरले जस्ताको तस्तै देखिने गरेको छ। सार्वजनिक बस तथा विद्यालयका बसहरूमा फोहोर फाल्नका लागि भाँडो राख्न आनाकानी गरिएको सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले जथाभावी फोहोर नमिल्काउन नगरवासीलाई आग्रह गर्दै आएको छ। धनगढीको मुख्य सडकमा यो वर्ष मात्रै ठाउँ ठाउँमा फोहोर विसर्जनका लागि डस्टबिन समेत राखिएको छ। कुहिने र नकुहिने फोहोर अलग्याएर राख्न र व्यवस्थापन गर्न सहज होस् भनेर उपमहानगरले एकै ठाउँमा दुईटा डस्टबिन राखेको हो। यो सँगै सडक, चौर, बाटो, खोला किनार र अन्य सार्वजनिक स्थलमा फोहोर फाल्नुलाई दण्डनीय कसुर परिभाषित गरिएको छ। तर नगरवासीको व्यवहार परिवर्तन नहुँदा अस्पताल परिसरदेखि सडक र गल्लीमा बेफिक्री मान्छेहरूले फोहोर फाल्न छोडेका छैनन्। एकजना रिक्सा चालकलाई फोहोर राख्ने झोला छ भन्ने प्रश्नमा उनी भन्छन्,
त्यो खाइसकेपछि उनीहरूले फाल्नलाई राख्नु भएको छ, किन राख्नु हो?
रिक्सामा उनीहरूले अब खाएर फाल्ने ठाउँमा फाल्छ।
किन राख्नु हो?
त्यस्तो कुरा उनीहरूले अब खाएर फाल्न भनेको छ, फाल्ने ठाउँमा फाल्छ। त्यस्तो कुरा।
धनगढीमा रिक्साको संख्या अत्यधिक छ। रिक्सा चढ्नेहरूले पनि जथाभावी सडकमै फोहोर फाल्ने गर्छन्। धनगढीका कुनै पनि रिक्सा चालकहरूले यात्रुका लागि फोहोर राख्ने प्रयोजनका लागि झोला नै राख्दैनन्, जसले गर्दा कुनै चिजवस्तु खाएर यात्रुले प्लास्टिक ऱ्यापर र फलफुलका बोक्रा सडकमै फाल्ने गर्छन्। उनीहरूसँगै अन्य सवारीमा पनि यस्तो व्यवस्था गरिएको देखिँदैन। धनगढीको मुख्य सडकमा भेटिएका एकजना डेलिभरी भ्यान चालक।
अब गाडीमा चल्दाखेरि त अब त्यसै फालिन्छ, नत्र अब उभिएर त्यहाँ एक साइड खायो भने डस्टबिनमै फालिन्छ।
निजी सवारी धनी भाडाका ठूला र साना सवारी चालकले पनि आफ्नो गाडीमा यात्रुका लागि फोहोर राख्ने कुनै व्यवस्था गरेका छैनन्। धनगढी बस पार्कबाट छुट्ने लामो र छोटो दूरीका कुनै पनि सवारी साधनमा फोहोर राख्न डस्टबिन छैन। यात्रुले बान्ता गरेको प्लास्टिक झोला, पानीको बोतल र फलफुलका बोक्रा निर्धक्क भएर सडकमै फाल्ने गरिन्छ। निजी सवारी धनीले पनि गाडीबाट फोहोर सडकमै हुत्याउँछन्, किनभने फोहोर राख्ने झोला या डस्टबिन कुनै पनि निजी गाडी धनीले राखेका छैनन्।
अब त्यो यहीँ कलेक्ट गर्छु, उतातिर फालिदिन्छु।
झ्यालबाट फाल्नुहुन्न?
नाइ, कलेक्ट गरेर राख्छु मैले त।
खै ब्याग छ?
ब्याग नै कहिले प्लास्टिक हुन्छ, कहिले त्यत्तिकै साइडमा राख्यो।
धनगढीको मुख्य सडकदेखि भित्री गल्ली, खोला नाला र बस्ती नजिकका वन क्षेत्र फोहोर फाल्ने अघोषित स्थान बनेका छन्। गुटखा चुरोटदेखि पत्रुखाना खानेहरूले अस्पताल परिसरदेखि शौचालयलाई फोहोर फाल्ने डम्पिङ साइट बनाउँदा मान्छेहरू फोहोर गर्नकै लागि जन्मेका हुन् कि भन्ने सन्देश जाने गरेको छ। दिनेश।
बैतडीको दशरथचन्द नगरपालिका 2 डेहीमाण्डो स्थित प्रसिद्ध निङ्गलासैनी भगवती मन्दिरमा बिहिबार जमानी जात्रा लाग्ने आएको छ। हरेक वर्षको मंसिर शुक्ल पूर्णिमाका दिन निङ्गलासैनी मन्दिरमा जमानी जात्रा लाग्ने गरेको हो। अन्य समयमा लाग्ने जात्रामा मन्दिरमा पशु बलि हुने भए पनि यो जात्रामा कुनै प्रकारको बलि नहुने निङ्गलासैनी भगवती धार्मिक सेवा समितिका अध्यक्ष मानबहादुर बोहराले जानकारी दिएका छन्। जमानी जात्रामा निङ्गलासैनी भगवतीको भण्डार प्रदर्शन गर्ने चलन रही आएको उनको भनाइ छ। निङ्गलासैनी भगवतीको भण्डार प्रदर्शन हुने भएकाले टाढा टाढाबाट समेत भक्तजनहरू दर्शनका लागि आउने गरेको बताइएको छ। हरेक वर्ष धान्य पूर्णिमाका दिन लाग्ने जात्रामा भगवतीको विशेष पूजाआजा हुने गरेको छ। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटिका सचिवालय सदस्य तथा पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले पार्टीको पछिल्लो प्रकरणमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना भनाई सार्वजनिक गर्दै एमाले बैतडीका केही नेताहरूलाई चुनौतीसहित प्रश्न पनि गरेका छन्। चन्दले प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा अन्तर्घात गरेको भन्दै एमाले निष्कासन गरेको मिडिया मार्फत आफूले जानकारी पाएको बताए। लडेर चोटपटक लागेपछि 2-4 दिन अस्पताल आएको र फेरि फर्केर निर्वाचन प्रचारमा खटिएको संस्मरण गराउँदै चन्दले गत पुसमा पाटनमा भएको एमाले जिल्ला अधिवेशनमा अध्यक्षका लागि चासो राखेकाले त्यसै बेलादेखि आफूलाई साइड लगाउन खोजेको संकेत गरेका छन्। यो अधिकारभन्दा माथि लीलाधर एन्ड कम्पनी नरहेको पनि उनको भनाइ छ। यस्तै उनले कारबाही गरिएको हो भने त्यो व्यक्तिगत आफूलाई मात्र नगरिएको र सौराठका लाखौं लाख जनतामाथिको कारबाही भएको अर्थमा बुझिने भन्दै चेतावनी दिएका छन्। त्यसको प्रति उत्तर यहाँका जनताले दिने र त्यसका लागि केही समय पर्खिन चन्दले सुझाएका छन्। भट्ट बैतडीको प्रदेश सभा 2 बाट काङ्ग्रेसका शिवराज भट्टसँग पराजित भएका थिए। एमाले बैतडीले चुनावमा अन्तर्घात भएको भन्दै जिल्ला सचिव चक्र कार्कीको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। पञ्चेश्वर गाउँ कमिटिले प्रदेश कमिटी सदस्य चन्दले चुनावमा असहयोग गरेको निर्णय जिल्ला कमिटिलाई पठाएको सोही निर्णय कार्यान्वयनका लागि प्रदेश कमिटिमा पठाएको थियो। प्रदेश कमिटिले भने यसबारे कुनै निर्णय लिइसकेको छैन। कञ्चनपुरका 9 पालिकाको विपद पूर्व तयारीका लागि 10 बुँदे प्रतिबद्धता गरेका छन्। बुधबार कञ्चनपुरको पुनर्वास नगरपालिकामा आयोजित सुरक्षित र दिगो विकासका लागि उत्थानशील पालिका मञ्चको दोस्रो कञ्चनपुर सम्मेलनमा त्यहाँका 9वटै पालिकाका जनप्रतिनिधिले 10 बुँदे प्रतिबद्धता गरेका हुन्। जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय नीति योजना तथा कार्यक्रमलाई स्थानीयकरण र कार्यान्वयन गर्ने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सबै पालिकाले विपद जोखिम वित्त व्यवस्थापन तथा सञ्चालन कार्यविधि तर्जुमा गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। साथै जलवायुजन्य विपदको जोखिममा रहेका समुदायको विस्तृत अध्ययन गरी जोखिम न्यूनीकरण गर्ने, विपद तथा जलवायु संवेदनशील भू उपयोग योजना तर्जुमा तथा कार्यान्वयन गरी उत्थानशील र दिगो बसोबासलाई प्रवर्धन गर्ने प्रतिबद्धता जनाएको छ। त्यसैगरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि पूर्व सूचना प्रणाली तथा प्रविधि मैत्री बहुप्रयोग सूचना प्रणालीको स्थापना, सञ्चालन र समुदायको पहुँच अभिवृद्धि गर्ने सामुदायिक विपद व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गरी प्रभावकारी रूपमा सञ्चालन गर्ने प्रतिबद्धता गरिएको छ। र धनगढीमा प्रहरीले अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बलको 34 नम्बर गण हेडक्वार्टरबाट खटिएको टोलीले भन्सार छलेर अवैध रूपमा ल्याउँदै गरेको 4 लाख बढी मूल्यका सामान बरामद गरेको हो। बिहिबार भन्सार छलेर ल्याइएको मोबाइल पार्ट्स, गाडीका सामान र कपडा बरामद गरिएको बताएको छ। बरामद गरिएका सामान भन्सार कार्यालय त्रिनगरमा बुझाइएको छ। समाचारको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सुदूरपश्चिम महोत्सवको उद्घाटन, 15 बुँदे मागसहित देउवालाई 15 किलोको माला। धनगढीका सडकहरूमा जताततै प्लास्टिक जन्य फोहोर, सवारीबाट फोहोर सडकमा हुत्याइँदै प्लास्टिकसँगै खानेकुरा जथाभावी फाल्दा दुर्गन्ध फैलियो।
महाकालीले दार्चुलाको खलङ्गा बजारमा गर्न सक्ने क्षतिको अध्ययन समेत भएन। नेपालले निर्माण गरेको तटबन्ध भाँचियो। नदी नियन्त्रणमा नेपालको लगानी शून्य। र पश्चिम सेती आयोजनाको काम प्राथमिकताका साथ अगाडि बढेको प्रधानमन्त्री देउवाको दावी। सुदूरपश्चिमको आर्थिक विकासले तीव्र गति लिने विश्वास। हस्त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर पढ्दै र सुन्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।